राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले राजतन्त्रको अन्त्यपछि मुलुक झन विकराल अवस्थामा प्रवेश गरेको बताएका छन्। स्वाभिमान यात्राको क्रममा म्याग्दीको सदरमुकाम बेनीमा आयोजित आम सभालाई सम्बोधन गर्दै अध्यक्ष थापाले राप्रपाले अघि सारेको मध्यमार्गी धार, राज्य संस्थासहितको लोकतन्त्र र सनातन हिन्दू राष्ट्र स्थापनाको लागि अब गाउँ गाउँमा बहस चलाउनु पर्ने बताए। परिवर्तनलाई संस्थागत गर्ने नाममा प्राचीन कालदेखि कायम रहेको सनातन संस्कृतिलाई स्थापित गरेर धर्मनिरपेक्षता लाद्ने र नेपालको एकीकरणदेखि प्रजातन्त्रको स्थापना गर्ने राज संस्थालाई पाखा लगाएर जबरजस्त गणतन्त्र कायम गरे यताका 13 वर्षको अवधिमा स्वच्छ मूल्याङ्कन गर्ने हो भने मुलुकको अवस्था झन जर्जर र भयानक भएको छ, अध्यक्ष थापाले भने। राष्ट्रघाती नागरिकता ऐन कार्यान्वयन गरेर लाखौं विदेशीलाई नागरिकता बाँडिनु, हिन्दू, बौद्ध र किराँत धर्म प्रति लक्षित गरी सुनियोजित र योजनाबद्ध ढङ्गबाट धर्म परिवर्तन गराइनु, देश निर्माणमा लगाउनु पर्ने युवाहरूलाई सामान्य रोजगारीको लागि अरबको खाडी र मलेसियाको जङ्गलमा जान बाध्य बनाइनु जस्ता कार्यले मुलुकलाई अस्थिरतातर्फ धकेलेको हो। उनले कसैको निहित स्वार्थपूर्तिको लागि परिवर्तनको नाममा संस्थागत गरिएका विसङ्गतिहरूलाई सच्याउनु पर्ने समय आइसकेको बताएका छन्। अध्यक्ष थापाले जनयुद्धको नाममा 10 वर्ष सर्वस्व गुमाउँदै शान्ति प्रक्रियासम्म आइपुग्दा पनि पुनः नयाँ माओवादी विद्रोह सुरु हुने अशुभको सङ्केत भएको बताए। उनले परिवर्तनको नाममा थोपरिएको राज्य सञ्चालन प्रणालीलाई सच्याउनेतर्फ बहस चलाउन सम्पूर्ण राजनीतिक दललाई आग्रह समेत गरे। परिवर्तनको नाममा बन्दुक बोक्नेहरू विदेशी मरुभूमिमा रगत पसिना बेच्ने र बन्दुक बोकाउनेहरू अरबपति भएको यथार्थ बाहेक मुलुकमा कुनै परिवर्तन नभएको भन्दै अध्यक्ष थापाले लोकतन्त्रको नाममा सर्वसत्तावाद हाबी भएको जिकिर गरे। राप्रपा म्याग्दीका जिल्ला अध्यक्ष वीरबहादुर थापाको सभापतित्वमा सम्पन्न सो कार्यक्रममा पार्टीका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ, उपाध्यक्ष भीमप्रसाद गौछन, प्रवक्ता भुवन पाठक, गण्डकी प्रदेशका अध्यक्ष हेमराज गुरुङ, राबविसमका अध्यक्ष महेश बहादुर सिंह, बैनी नगरपालिकाका उपमेयर सन्जु बरुवाल लगायतले मन्तव्य राखेका थिए।